सँकट मोचन विराट ज्ञान महायज्ञ सुरु भइरहेछ। यहाँ हवन कुण्डमा ब्राह्मणहरूले हवन गर्दै हुनुहुन्छ।
रामचन्द्र भगवानको, पशुपति बाबाको।
जय हो, जय हो।
कुनै न कुनै किसिमको तनाव नहुनेको छ, कुनै न कुनै किसिमको तनाव नहुनेको छ, केही न केही कुराको अभाव नहुनेको छ। हो कि होइन? कुनै न कुनै किसिमको तनाव नहुनेको छ, केही न केही कुराको अभाव नहुनेको छ। तपाई तपाईलाई मात्र, म मलाई मात्र सोच्छौँ, तपाई तपाईलाई मात्र, म मलाई मात्र सोच्छौँ। भन्नुहोस् त जिन्दगीमा उतार चढाव नहुनेको छ, भन्नुहोस् त जिन्दगीमा उतार चढाव नहुनेको छ। हो, यहाँहरूको घरमा, यहाँहरूको मनमा अशान्ति भइरहेको छ। घरमा जहिले पनि दुःख कष्ट, जहिले पनि समस्याले मात्र घेरिरहेको छ। कसको घरमा समस्या अनि दुःख भने जस्तो भइरहेको छैन? हात उठाइदिनुहोस् त एकपटक। भने जस्तो भइरहेको छैन कसको हात उठाइदिनुहोस् त। अनि मनको कामनाहरू पूर्ण गर्न को को चाहनुहुन्छ भन्नुहोस् त। ल हात उठाइदिनुहोस् सबैजनाले। अब तपाईँको घरमा दुःख कष्ट कहिल्यै नपरुन् भनेर, कहिल्यै नहोस् भनेर, सधैँको लागि दूर दूर भएर जाउन् भनेर, अनि मनको कुराहरू, तपाईँको मनोकामनाहरू, सबै सकारात्मक कुराहरू पूर्ण होस् भनेर यो यज्ञको थालनी भएको छ। यो तपाईँहरूको लागि, हाम्रो लागि, नेपालीको सुख शान्ति अनि विश्व कल्याणको निमित्त यो कार्यक्रमको आयोजना भएको छ। म सबैलाई निवेदन गर्दछु, जुन विशेष पूजाबाट, विशेष त्यहाँ विशेष विधिबाट पूजा भइरहेको छ रुद्र गाडेश्वर, जहाँ हाम्रा ब्राह्मणहरूले त्यहाँ हवनका कर्महरू, पूजापाठका कर्महरू अगाडि बढाइराख्नु भएको छ। म सबैलाई निवेदन गर्दछु, यहाँहरू पनि आफै स्वयं कर्ता बनेर, सचिवालय हाम्रो दायाँपट्टि बायाँपट्टि रहेको छ, त्यहाँ सोधपुछ कक्ष रहेको छ। यहाँहरूको परिवारको तर्फबाट यहाँहरू सबैजना गएर मैले निवेदन गर्दछु, नाम टिपाएर यहाँहरू कर्ता बनेर, यहाँहरू आफै पनि सदस्य बनेर यहाँहरू सेवामा जुट्नुहोला। पितृमोक्षको निमित्त अनि घरमा सुख शान्तिको निमित्त, ग्रह शान्तिका लागि र यहाँहरूले स्वयं।
एकादशी मध्येको आज विशेष एकादशी हो, कामिका एकादशी। यो एकादशीको दिनमा अन्य अन्य दिन अन्य अन्य समयमा यहाँले दिनुभएको सहयोग हुन सक्छ, तर विशेष दिनमा आज दिएको दानले साँच्चै तपाईँको पितृको कल्याण हुन्छ, जन्म जन्मको पापहरू दूर भएर जान्छन्। अनि तपाईँसँग मैले बार बार निवेदन गरेको छु नि, कति धेरै दान मात्र बोलेको होला भनेर। यो एउटा हजुरको सत्कर्म गर्ने एउटा माध्यम हो। अनि सँगसँगै मैले बार बार जोडिरहेको छु तिनै बाबु नानीको आश्रम बनाउनको लागि, जसको यो संसारमा आफ्नो भन्ने कोही छैन। एकछिन सोच्नुहोस् त, हजुरको बाबु नानी, तपाईँको छोराछोरी एक दिन आफ्नो काकाको घरमा, आफन्तको घरमा एक दिनको लागि, दुई दिनको लागि जानुभयो भने कति पिर पर्छ हजुरको लागि। मेरो बाबुले के खायो होला, मेरो बाबुले, मेरो नानीले के खायो होला भनेर कति पिर गर्नुहुन्छ। सोच्नुहोस् त, जसको न आमा हुनुहुन्छ न बाबा हुनुहुन्छ, हुनुहुन्छ त उनै भगवान। मानव सेवा फाउन्डेसन एउटा माध्यम हो। यसको यो विशाल कार्यक्रमको अनुष्ठान, यो विशाल कार्यक्रमको परिकल्पनाकार सङ्कल्प गर्नुभएको छ महाराजश्रीले, जसले ती सयौँ बाबु नानीहरूको सेवा आफ्नो छोराछोरी जस्तै, आफ्नो भान्जा भान्जी जस्तै मानेर उहाँहरूलाई आफ्नो सुन्दर उहाँहरूको भविष्य निर्माणको लागि आफ्नो जीवन नै अर्पण गर्नुभयो। ल हेर्नुहोस् त, यो मानव सेवा फाउन्डेसन एउटा माध्यम हो। मैले बार बार निवेदन गरेको छु, मानव सेवा फाउन्डेसनका संस्थापक अध्यक्ष बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजज्यू एउटा व्यक्ति हो। उहाँले ती सयौँ बाबु नानीको सेवाको निमित्त आफ्नो जीवन नै अर्पण गर्नुभयो। यो सेवामा हामीले एक दिनको खर्च कटाएर, एक दिन घुम्न जाने खर्च कटाएर सेवामा जुट्यौँ भने ती बाबु नानीको आशीर्वाद हजुरहरूलाई नै मिल्नेछ। मैले बार बार निवेदन गर्दछु, आफ्नो दक्ष र क्षमता अनुसार मैले दान करले दिनुहोस् भनेको होइन, रहरले गर्नुहोस् है। मैले निवेदन गर्दछु यहाँहरूलाई, ती बाबु नानीको आशीर्वाद यहाँहरूलाई मिल्नेछ। सबैको घरमा मानव सेवा फाउन्डेसनको यहाँहरूको सबैको घरमा यो यज्ञको प्रमाणपत्र, सम्मानपत्र सबैको घरको भित्तामा सजियोस्। मैले त्यो एउटा सम्मानपत्र प्रमाणपत्र नभइकन त्यो पशुपतिनाथको आशीर्वाद हो। ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञको आशीर्वाद हो। यो यज्ञको आशीर्वाद हो, ती नानी बाबु र ती आमा बुवाको आशीर्वाद हो। म सबैलाई निवेदन गर्दछु, हाम्रो दायाँपट्टि मलाई धेरैले सोध्नु भएको छ सचिवालय कहाँ छ भनेर। धेरै यहाँ मेरै मञ्चको छेउमा म बोलिरहेको दायाँपट्टि बायाँपट्टि रहेको छ। यहाँहरूले सोधपुछ गर्नुहोला र आफ्नो दक्ष र क्षमता अनुसार सेवामा जुट्नुहोला। सबैले मनैदेखि भनिदिनुहोस् राधे राधे।
राधे राधे।
मन खोलेर दिल खोलेर भनिदिनुहोस् न राधे राधे। ए आमा, आधे आधे भनेको होइन कि राधे राधे।
हे राधे।
आउनुहोस्, हामी केही बेर हामी भगवानका भजनहरू, सुन्दर भजनहरूलाई श्रवण गर्नेछौँ। तत्पश्चात परम आदरणीय गुरुको व्यास गुरुदेवको आगमन हुनेछ अनि सुन्दर सुन्दर कथामा हामी प्रवेश गर्नेछौँ, आनन्दित बन्नेछौँ। सधैँ अरूको लागि समय दिनुभयो, आज भोले बाबाको लागि समय दिनुहोस्, आज आफ्नो लागि समय दिनुहोस्। किनभने यो मनको मैलो पखाल्ने एउटा माध्यम हो, यो ज्ञान हो, यो ज्ञानको सागर हो। यो ज्ञानको सागरमा हामी बसेर डुबेर, चुर्लुम्मै डुबेर आनन्द लिने यो सौभाग्य प्राप्त गरेका छौँ। सबैजना उठेर नाच्नुहोला। जो नाच्यो ऊ 100 वर्ष बाँच्यो, जो हाँस्यो उसले जीवन जिउन जान्यो। यसैले धेरै बाँच्नको लागि, स्वस्थ हुनको लागि नाच्न जरुरी छ। सबैजना नाच्नुहोला। यो भजन यहाँहरूको लागि अर्पण गर्दछौँ। हर हर महादेव।
हर हर महादेव, जय भोलेनाथ भगवानको।
बाहिरदेखि ज्यादै ठुलो भिड लागेको छ। करिब करिब बागमती पुलभन्दा उतापट्टि लाइन पुग्न आँटिरहेछ। भक्तजनहरूको भिडभाड अत्यन्त देखिन्छ।
पुरा पुरा भएर जाउन्। हजुरको जीवनमा दुःख कष्ट पीर बाधा कहिल्यै पनि आइरहन्। हजुरको घर परिवारजनमा सबैलाई सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना गर्न चाहन्छौँ। हजुरले चालेका पाइला पाइलामा सधैँ सफलता मिल्दै जाउन्। धन्यवाद। जय जय होस् भगवान, हजुरको पनि उन्नति प्रगति होस्। हजुरले पनि सोचे आँटेका हजुरका हरेक मनका इच्छा आकाङ्क्षाहरू काम कार्यहरू सबै सफल र पुरा पुरा भएर जाउन्। हजुरको जीवनमा दुःख कष्ट पीर बाधा कहिल्यै पनि आउनुहोस्। हजुरको घर परिवारजनमा सुख शान्ति समृद्धि आओस्। हजुरको हरेक पाइला पाइलामा सफलता मिल्दै जाउन्। हजुरलाई यहाँ विशेष।
यतैबाट।
प्याक होला।